बाँसगढी नगरपालिका अन्तर्गत वडा नम्बर 4 र 5 का स्थानीयले उपभोग गरिरहेको जनचेतना सामुदायिक वनमा काचा खयरका रुखहरू रातारात गायब हुने गरेको छ। उपभोक्ता र वन कार्यालय बीच खेलकुद मैदान विस्तार गर्न बाँसको झाडी हटाउने सहमति भए पनि रातारात खयरका 150 भन्दा बढी हरिया रुखहरू काटिएको पाइएको हो।
हामीले बाँस संरक्षण गर भन्ने कुरा गरेको हो, तर यो यसरी खैर काट बुट्टा काट भन्ने त कुरै भएन।
उपभोक्ताहरूको घर नजिकैका खयरका रुख चोरी हुनु रहस्यमय रहेको छ। सिसौ जातका रुखहरू काट्दा काट्दै छोडिएका छन् भने छानी छानी खयरका हरिया रुखहरू काटिएका छन्।
यो चोर काटेका हुन्, यो विषयमा होइन, हामीले त प्रक्रियागत रूपमा गर्ने भनेर निर्णय दिएको।
सरकारी जग्गा प्राप्ति सम्बन्धी कार्यविधि 2074 अनुसार विधि र प्रक्रिया नै नपुर्याई सामुदायिक वनको जमिन ओगट्ने प्रयास गरिएको वन कार्यालयको आरोप छ।
त्यो क्षेत्र सामुदायिक वन हस्तान्तरण भइसकेको क्षेत्र हो। सामुदायिक वनको विधान र कार्ययोजनाहरू हुन्छन् र प्रचलित वन र नियमावली अनुसार समूह सञ्चालन हुनुपर्छ। त्यहाँ भएका रुखहरू कटान गर्ने सम्बन्धमा जिल्ला वन कार्यालयले न त ती समूहलाई कुनै लिखित अनुमति दिएको छ, न समूहले हामीसँग त्यस विषयमा कुनै जानकारी बनाए।
यता नगरपालिकाले पनि जथाभावी रुख कटानका विषयमा जानकारी नै नभएको जनाएको छ।
पहिले आफूले रोपेको त्यो कुरालाई यो फिल्ड बनाउनको लागि त्यस्तो चाहिँ गरिराखेको। खै त्यस्तो कहाँ चाहिँ खयरका रुखहरू त काटेको नकाटेको त्यो त मलाई।
खेलकुद मैदान विकास सकारात्मक पक्ष हो, तर नगरपालिकाभित्रका अन्य मैदानलाई स्तरोन्नति र विकास गर्न सकिने भए पनि त्यसो नगरिएकोमा नगरवासीहरू आक्रोशित भएका छन्।